स्वागत सम्मानको लागि हाम्रो सरले पनि फुल लिएर चाहिँ यसरी आउनुभएको छ। ल हाम्रो दिदीहरू फुल लिएर चाहिँ माननीयज्यूलाई चाहिँ ठाउँ रहेछ। यहाँनिर बरपिपल रहेछ भने यहाँनिर स्कुल पनि रहेछ, स्कुल र बरपिपल पनि रहेछ। असाध्यै राम्रो ठाउँ रहेछ यो। यो 4 नम्बर हो। ल यो चाहिँ धरान 4 पर्दो रहेछ। धरान 4 को अत्यन्तै सुन्दर रहेछ यो ठाउँ चाहिँ। ल हेर्नुहोस् है, भौगोलिक हिसाबले गर्दाखेरि एकदमै डाँडा काँडा हरियाली रहेछ, अत्यन्तै राम्रो। ल सुन्दर रहेछ। ल अचानक भयो भन्दै हुनुहुन्छ स्वागत सम्मानको।
हजुर, देखाएको छैन। त्यहाँदेखि चाहिँ तपाईँ यस्तो हुन्छ भनेर चिनियो।
ए अब देखा पर्छ। आउँछ कि भन्दा यताबाट आउँछ, यताबाट आउँछ कि यताबाट।
होइन, उता जानुभयो तपाईँले राम्रो मेले हेर्नु चाहिँ खोजेको हो कि, तर होइन।
त्यही त, म चाहिँ भूत जस्तो हो कि दाजु, हराइहाल्छु फेरि आइहाल्छु।
आउनुभयो।
ल हुन्छ, खुसी लाग्यो।
अनि तपाईँ नै हो त।
ल है यहाँनिर
हस् हस्, भयो भयो दिदी, ल भयो भयो दिदी, धेरै अब रङ धेरै नलाउँ, रङ नलाउँ है। नाना ल यहाँ, ल भयो भयो, ल भयो भयो, अब टिका भएन।
ल है फुल।
यो टिका र उसले के अरे हैरान बनाउँछ मलाई, नलाउने है टिका अब धेरै। ल खदा ल्याउनु दिनु हातमा, यो हजुरले नै लाउनु, अलिकति लाउनुपर्छ कि तपाईँहरूलाई सम्मान गर्नुपर्ने मैले। हस् ल हस्, धन्यवाद। तर मैले चाहिँ ल्याइनँ, तपाईँले चुनाव पछाडि त फेरि आउँछु भयो।
होइन, चुनाव पछाडि चाहिँ आउनुभएको राम्रो।
ल अब
पहिला भन्यो
ल ल अब हामी
बोलाउनु हुँदैछ।
गाउँघर एक्लै नै म चाहिँ आएको थिएँ। अनि तपाईँहरूले त्यतिखेर नै मलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सरलाई चाहिँ जसरी भए पनि एकचोटि चाहिँ ल्याउनै पर्छ भनेर हाम्रो गाउँलेहरूको चाहिँ धेरै धेरै एउटा त्यो आउनुहुन्छ, आइदिनुहोस् भन्ने अपेक्षा थियो। ठाउँबाट त्यो धरान पढ्न गएर चाहिँ मैले ब्याचलर सकेको मान्छे हो। अनि अहिले चाहिँ मास्टर गर्दैछु। इभन अहिले चाहिँ धेरै समस्याहरू भएको, अनि त्यस्तै कारणले चाहिँ म दिदीकोमा बस्दैछु। तर पनि ब्याचलर चाहिँ मैले यहीँबाट सकेर धरानबाट।
बसेरै बोल्नु, अलिक साह्रो बोल्नु न, अलिक साह्रो बोल्नु।
ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ नै स्वागत सम्मानको लागि चाहिँ हाम्रो आदरणीय दिदीहरू यसरी फुलमा फुल चाहिँ यसरी खदा लिएर चाहिँ बस्नुभएको छ। ल हेर्नुहोस् है, स्वागत सम्मानको लागि हाम्रो सरले पनि फुल लिएर चाहिँ यसरी आउनुभएको छ। ल हाम्रो दिदीहरू फुल लिएर चाहिँ माननीयज्यूलाई चाहिँ स्वागत सम्मान गर्नको लागि यसरी तयारी अवस्थामा। ल हेर्नुहोस्, अत्यन्तै राम्रो ठाउँ रहेछ। यहाँनिर बरपिपल रहेछ भने यहाँनिर स्कुल पनि रहेछ, स्कुल र बरपिपल पनि रहेछ। असाध्यै राम्रो ठाउँ रहेछ यो। यो 4 नम्बर हो। ल यो चाहिँ धरान 4 पर्दो रहेछ। धरान 4 को अत्यन्तै सुन्दर रहेछ यो ठाउँ चाहिँ। ल हेर्नुहोस् है, भौगोलिक हिसाबले गर्दाखेरि एकदमै डाँडा काँडा हरियाली रहेछ, अत्यन्तै राम्रो। ल सुन्दर रहेछ। ल अचानक भयो भन्दै हुनुहुन्छ स्वागत सम्मानको।
हजुर, देखाएको छैन। त्यहाँदेखि चाहिँ तपाईँ यस्तो हुन्छ भनेर चिनियो।
ए अब देखा पर्छ।
हर्क साम्पाङ भन्ने त सुनेको मात्रै त होइन, तपाईँले रहेछ।
मै हो।
अहिले उता निस्केर जानुभयो, फेरि अब यहाँ गाडीमा निस्किन्छ भने त तपाईँ यताबाट आउनुहुन्छ।
ए म चाहिँ भूत जस्तो आउँछ कि भन्दा यताबाट आउँछ, यताबाट आउँछ कि यताबाट।
होइन, उता जानुभयो तपाईँले राम्रो मेले हेर्नु चाहिँ खोजेको हो कि, तर होइन।
त्यही त, म चाहिँ भूत जस्तो हो कि दाजु, हराइहाल्छु फेरि आइहाल्छु।
आउनुभयो।
ल खुसी लाग्यो।
अनि तपाईँ नै हो त।
ल है यहाँनिर फुल स्वागत यसरी फुल दिएर चाहिँ
अब बसौँ है, गफ गरौँ ल, कहाँ बसेर गफ गरौँ भने ल ए ल ल यहाँ यहाँ ल हस् हस् हस्।
ल
अब यसो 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 मात्रै, यसो खै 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 ल यति भए भयो है। ल हस् हस्, भयो भयो दिदी, ल भयो भयो दिदी, धेरै अब रङ धेरै नलाउँ, रङ नलाउँ है। नाना ल यहाँ, ल भयो भयो, ल भयो भयो, अब टिका भयो।
ल यो फुल।
यो टिका र उसले के अरे हैरान बनाउँछ मलाई, नलाउने है टिका अब धेरै। ल खदा ल्याउनु दिनु हातमा, यो हजुरले नै लाउनु, अलिकति लाउनुपर्छ कि तपाईँहरूले सम्मान गर्नुपर्ने मैले। हस् ल हस्, धन्यवाद। तर मैले चाहिँ ल्याइनँ, तपाईँले
सुमन चाहिँ आउनुहुन्न ल भनेर हामीलाई धेरै उयो लागिरहेको थियो, आउनु
अब
बिचारा पनि फर्केर आउनुहुन्न कि क्या भनेर सोचिरहेको थियौँ कि हामी।
अब होइन, बरु म बरु भोट माग्नु चाहिँ आउँदिनँ, होइन, भोट माग्नु चाहिँ आउँदिनँ, चुनाव पछाडि त फेरि आउँछु भए।
आउनु भएन नि भोट माग्नु पछि। आउनु भए खुसी भयौँ हामी सबैजना।
ल अब
बोलाउनु हुँदैछ।
ल अब हामी
बाख्राले नै गुनासो सुनाउँदैछ।
छैन, अब भोट
हर्क साम्पाङ सरले विजयी पनि भइसक्नु भएको सबैजनालाई जानकारी छ र त्यो जानकारी भए अनुसार त्योभन्दा अगाडि होइन म भोट माग्दै माग्दै तपाईँहरूको गाउँघर मेरो गाउँघर एक्लै नै म चाहिँ आएको थिएँ। अनि तपाईँहरूले त्यतिखेर नै मलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सरलाई चाहिँ जसरी भए पनि एकचोटि चाहिँ ल्याउनै पर्छ भनेर हाम्रो गाउँलेहरूको चाहिँ धेरै धेरै एउटा त्यो आउनुहुन्छ आइदिनुहोस् भन्ने अपेक्षा थियो र त्यो हुँदै गर्दाखेरि मैले सरलाई पनि प्रस्तावहरू राखेको थिएँ। तर सरको अब त्यतिखेर उहाँ सर एक ठाउँबाट मात्रै नउठेको कारणले गर्दाखेरि यो चाहिँ एउटा राष्ट्रिय स्तरमै उहाँ चाहिँ पुग्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यतिखेर समयको बावजुद चाहिँ उहाँ आउन सक्नु भएन। आउने कोसिस चाहिँ नगर्नु भएको होइन, तर उहाँ आउने कोसिस गर्दा गर्दै पनि आइपुग्न सक्नु भएन। अनि त्यो जानकारीहरू पनि मैले तपाईँहरूलाई गराएको थिएँ र तसर्थ तपाईँहरू आज पनि हामी भोलिको सेड्युल भनेर बिहान भर्खर हाम्रो ग्रिन टीमा हाम्रो फिक्स भएको थियो। अनि त्यही अनुसार मैले सबैलाई तपाईँहरूलाई जानकारी पनि गराइसकेको थिएँ होइन। अनि त्यो भएको कारणले तपाईँहरू भोलि भोलि भनेर बसिरहनु भएको थियो, तर अप्पर झट आइदिनु भयो। अनि सबैभन्दा पहिला चाहिँ हाम्रो गाउँलेहरू अप्पर झटमा पनि यसरी तपाईँहरू अहिलेको अहिले नै पनि यतिको जमात यतिको गाउँमा भेला हुनु भनेको चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ मलाई। आउँदै हुनुहुन्छ कोही चाहिँ टाढो नजिकबाट होइन, त्यो भएको कारणले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो सरहरूको टोली पनि सबैजना आइपुगिसक्नु भएको छ र यो कार्यक्रम भनेको चाहिँ खासमा हाम्रो केही सुझावहरू राख्ने र उहाँलाई हामी बधाई पनि दिनेछौँ र बधाईमा तपाईँहरूले पनि अब कतिजनाले खदामाला फुलहरू लिएर आउनुभएको छ। अनि उहाँको प्रायोरिटी चाहिँ खदामाला फुलहरू त होइन, तथापि हाम्रो मनले मान्दैन, कतिजना अब पहिलादेखि चलिआएको कुराहरू छ, तपाईँहरूले लगाइदिनु नै हुन्छ भनेर कतिजना चाहिँ लिएर आउनुभएको छ। त्यो अहिले एकछिनमा तपाईँहरूले लगाइदिन पनि सक्नुहुन्छ जतिजना ल्याउनु भएको छ। तर आउनुको मेन कारण भनेको चाहिँ हाम्रो समस्या गुनासोहरू जति पनि हामीले भोगिरहेको समस्या चाहिँ यो ठाउँको के कस्तो छ भन्ने कुराहरू पनि उहाँले सुन्नका लागि चाहिँ एकदमै आतुर हुनुहुन्छ जस्तो लाग्छ। त्यो भएको कारणले नै उहाँ यस ठाउँमा उपस्थित भइसक्नु भएको छ। तपाईँहरूसँग भेटेर उहाँहरू एकदमै तपाईँहरूको कुरा सुन्नको लागि चाहिँ आतुर हुनुहुन्छ। र विशेष गरेर म आफै पनि यही ठाउँको भएको कारणले गर्दाखेरि तपाईँहरूलाई जानकारी नै छ होला, आजभन्दा एक वर्ष अगाडि चाहिँ यो बाटोको पहलमा चाहिँ धेरै कुराहरू जुन चाहिँ सुमनटार र 4 र धरान 4 र 5 जोड्ने खारखोलाको विषयमा मैले कुराहरू उठाउँदै गर्दाखेरि उहाँले निकै नै पहल गर्नुभएको हो त्यो ठाउँमा। अनि त्यहीँदेखि उहाँसँगको सम्बन्ध चाहिँ मैले त्यहीँदेखि चाहिँ मैले उहाँलाई चिन्दै मैले बुझ्दै गएको। मैले सबैभन्दा पहिला सुरुमा मैले उहाँलाई भेटाएको पनि थिएन, इभन म कहिले पनि नगरपालिका नगएको मान्छे होइन, अनि उहाँलाई मैले प्रत्यक्ष भेट पनि कहिले पनि भेटेको थिएन। तर पनि मलाई लाग्थ्यो कि मैले जन्मेदेखि चाहिँ होइन यो गाउँमा यो ठाउँमा जति मैले मेरो दिमागले भ्याए अनुसार चाहिँ पहिला पनि बाटो खोलेको हो, तर पनि हाम्रो चाहिँ गाउँ समाजमा बाटोको कहिले पनि यस्तो सुविधा नभएको देखेको कारणले गर्दा म आफैले पनि यो ठाउँबाट त्यो धरान पढ्न गएर चाहिँ मैले ब्याचलर सकेको मान्छे हो। अनि अहिले चाहिँ मास्टर गर्दैछु। इभन अहिले चाहिँ धेरै समस्याहरू भएको, अनि त्यस्तै कारणले चाहिँ म दिदीकोमा बस्दैछु। तर पनि ब्याचलर चाहिँ मैले यहीँबाट सकेर धरान पढेर 2 घन्टाको बाटो हिँडेर पढिरहँदाखेरि चाहिँ मैले विभिन्न खालको समस्याहरू भोगेँ होइन। कहिले स्कुल जाँदाखेरि होइन, मैले मात्रै होइन, यो ठाउँको यो भेगको मान्छेहरूले चाहिँ बाटोको मेन समस्या चाहिँ हामीले बाटोको भोगिरहनु पर्दाखेरि होइन, विशेष गरेर चाहिँ हामी स्कुल जान्छौँ। अहिले पनि यहाँबाटको नानीहरू चाहिँ स्कुल जान्छ, स्कुल जानुपर्छ किनभने हाम्रो स्कुल शिक्षा भनेको त हाम्रो पहिलो प्रायोरिटी हो। अनि स्कुल जानुपर्छ र यहाँनिरको धरान 4को सुमनटार मनटारदेखि लिएर हाम्रो यहाँदेखि उता जति पनि राजभरार वाइमा छ यतातिरको भनेको चाहिँ मेन चाहिँ हामी कृषिमा डिपेन्डेन्ट छौँ। त्यो भएको कारणले हाम्रो एक छाक गरी खाने बाटो भनेको चाहिँ त्यही कृषि नै हुन्छ र हरेक दिन यहाँको मानिसहरू चाहिँ बजार जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँलाई त्यो कुराहरूको प्रस्तावसहित हाम्रो चाहिँ बाटो बनिनुपर्छ। मैले स्कुल जाँदै गर्दाखेरि कतिचोटि पहिरोमा पसेँ होइन, कतिचोटि मैले खोलाले मेरो चप्पलहरू बगाएको छ, कतिचोटि बाढी पहिरोको सामना गर्दै मैले स्कुल पढेको मान्छे म आफै पनि हो। अनि तथापि त्यो कुराहरू हुँदै गर्दाखेरि अब नजानुपर्ने दिन त नजानुपर्ने, तर इक्जाम भएको बेला त जानै पर्ने हुन्थ्यो। अनि त्यो कुराहरूको समस्या देख्दै गर्दाखेरि चाहिँ हाम्रो धरान भने तापनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो हाम्रो धरान चाहिँ, धरान 4 चाहिँ एउटा के अरे हुम्ला जुम्ला जस्तो लाग्छ क्या। यो धरान भए तापनि होइन, धरानको मुटु भानुचोकदेखि केही मात्रै टाढा छ, यो धेरै छैन। यहाँदेखि हाम्रो सोमाटार भनेको लगभग 7 किलोमिटर, 7 देखि 8 किलोमिटर मात्रै छ। तर पनि यहाँनिर विकास नभएको देख्दा र यो बाटोले बारम्बार हामीलाई दुःख दिएको कारणले गर्दाखेरि चाहिँ अनि मैले सुरुमा चाहिँ वडामा पनि कुरा राखेको थिएँ होइन। वडाको अब वडामा पनि त्यति कुराहरू सुनवाई नभएको कारणले गर्दाखेरि म डाइरेक्ट उहाँसँग म एक्लै पुगेको हो र मैले उहाँलाई त्यहीँबाट चिन्दै बुझ्दै बुझ्दै गएँ। अनि त्यो समयमा चाहिँ उहाँले यो मनटारदेखि होइन राजभरारसम्म जोड्नका लागि उहाँले चाहिँ जम्मा जम्मी 5 लाख बाटो सफा गर्नका लागि उहाँले बजेट पनि छुट्याइदिनु भयो र त्यो अन्तर्गत काम हुँदै गर्दाखेरि विभिन्न बाधाहरू पनि आयो। त्यहीदेखि कतिजनाले मलाई मिडिया मार्फत पनि चिन्नु पनि भयो होइन। काम गर्दै गर्दा बाधा अवरोधहरू पनि आयो, तर बाधा अवरोध आउँदाखेरि मैले कहिले पनि हरेस चाहिँ मानिनँ। त्यो कुराहरू हुँदै गर्दाखेरि अब कतिजनालाई थाहा छ, त्यो कुराहरू अल्टाइ पल्टाइ नगरौँ, जे हुनु थियो भइसक्यो। तर जे भए पनि पछाडि उहाँले दिनुभएको त्यो रकमले 5 लाखले बाटो एकदमै मजाले भयो। अनि त्योभन्दा पछाडि 3 लाख चाहिँ उहाँले मनटारको लागि, मनटारको ग्याबिङ त्यतिखेर भत्किएको थियो, अनि त्यसको लागि उहाँले छुट्याइदिनु भएको थियो। अनि त्यो कुराहरूको लागि पनि मैले व्यक्तिगत रूपमा उहाँलाई धन्यवाद दिन सकेको थिइनँ। आज हाम्रो सामूहिक रूपमा मेरो व्यक्तिगत तर्फबाट र मेरो समाजमा जति पनि हुनुहुन्छ अनि उहाँहरू सबैको तर्फबाट म उहाँलाई अहिले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि उहाँको लागि जोरदार ताली पनि बजाउनु पर्छ होला जस्तो लाग्छ। अनि त्यो भएको कारणले त्यस्तो हुँदै गर्दाखेरि अनि पछाडिबाट के भयो भन्दाखेरि उहाँ खारखोलाको बाटो त अहिलेसम्म अब बनिन सकेन। त्यो पटक आएर 5-6 चोटि अनुगमन गर्नु आउनुभएको हो, तर पनि त्यहाँको चाहिँ अहिले धेरै हाम्रो समस्या अहिले त्यही भइराख्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा प्रकृतिले ठगेको ठाउँ भनौँ न होइन, ल्यान्डस्लाइड भएको भएकै गर्ने, सानो पहिरो आयो भने बाढी आयो भने पनि पहिरो गएको गएकै हुने एउटा विकराल एउटा हाम्रो समस्या नै मेन त्यही भएको छ। र अहिले त्यो समस्याहरू हुँदै गर्दाखेरि मेन हाम्रो बाटोको चाहिँ त्यही समस्या भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई बजार आउन जानदेखि लिएर शिक्षा स्वास्थ्यमादेखि लिएर अब कहिले कहिले बिरामी हुन्छ, गाउँमा हस्पिटलहरू छैन होइन। त्यो भएको कारणले हामी चाहिँ हस्पिटल जानुपर्ने भनेको चाहिँ हाम्रो त्यहीँनिर त्यही बजार नै पुग्नुपर्ने हो। अनि त्यो भएको कारणले गर्दा नै छौँ र एउटा समग्रमा होइन म यो पनि निवेदन गर्न चाहन्छु, विशेष चाहिँ हाम्रो बाटोलाई नै उहाँले चाहिँ ध्यान आकर्षण गरिदिनुहुन्छ भन्ने पनि मलाई लाग्छ। अनि सायद केही उहाँले पनि यो विषयमा बोलिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु।
अब छोट्याउनु।
अनि विशेष गरेर त्यो कुरा हुँदै गर्दाखेरि हाम्रो बोजूको पनि पहिरोले घर तान्न लागेको थियो, अनि त्यसमा पनि उहाँले 3 लाख बजेट विनियोजन गरेर घरहरू पनि बनाइदिनु भएको तपाईँहरूले देख्नु नै भएको छ। तथापि उहाँहरूले गर्दै गर्नुभएको कामहरू तपाईँहरूले मिडिया मार्फत धेरै ठाउँमा देख्नु भएको छ। त्यही विश्वासको नाताले मैले आजसम्म उहाँ जस्तो नेता कोही नपाएको कारणले, किनभने म राजनीति पछ्याएर आउने मान्छे होइन, राजनीति भनेपछि मलाई पनि इरिटेसन लाग्ने मान्छे, तर हामी हरेकले चाहिँ राजनीति बुझ्नुपर्ने रहेछ। अनि उहाँ जस्तो मान्छे राजनीति गर्दै गर्दा पनि कस्तो मान्छेलाई हामीले पछ्याउने, कस्तो मान्छेलाई भोट दिने भन्दै गर्दाखेरि जीवनमा मैले पहिलोचोटि भोट हालेको चाहिँ उहाँको लागि हो होइन। धेरै कुराहरू मैले यो कुराहरू गर्दै गर्दा मैले आफूले सक्ने कुरा चाहिँ मैले सेक्रिफाइसहरू गरेँ। अनि त्यो कारणले गर्दा आज मेरो गाउँ ठाउँ भनेको यस्तो हो कि पहिला एमाले काङ्ग्रेस लडिएको ठाउँमा पनि आज तपाईँहरूले पनि उहाँलाई भोट हाल्नु भएको छ। अनि यो कुरा मलाई विश्वास लाग्छ अनि खुसी पनि छु त्यो कुराहरूमा तपाईँले धेरै मत दिनुभएको छ। आज तपाईँहरूले पुरानो कुराहरूबाट जति पनि रुष्ट भएर आउनुभएको थियो त्यो कुराहरूलाई सबै कुराहरूलाई छोडेर उहाँलाई तपाईँले विश्वास गरेर भोट दिएर जिताउनु भएको छ। आगामी दिनहरूमा तपाईँहरूको साथ समर्थन अझै उहाँलाई यसरी नै दिइराख्नु भएको होस् भनेर अपेक्षा पनि गर्न चाहन्छु। र राति धेरै भइसकेको कारणले केही कुराहरू उहाँले राख्नुहुनेछ र हाम्रो गाउँबाट हाम्रो दिलबहादुर अङ्कललाई म दुई चार शब्द राख्न दिन्छु। उहाँले केही कुराहरू उहाँले नै राखिदिनु भए हुने हो यो विषयमा चाहिँ जहाँसम्म लाग्छ।
मैले कि कसले?
हाम्रो दिलबहादुर अङ्कल हुन्छ।
मेरो पालो आयो।
यो बारेमा चाहिँ अब जति कुरा राखे पनि हाम्रो कुरा कुरा नै हो र जस्तै भए पनि तपाईँहरूले भोट दिएर होइन, म एक्लै त्यो ठाउँमा आइरहँदा पनि तपाईँहरूले चाहिँ यो बातको अपेक्षा थियो र आज तपाईँहरूको अपेक्षा चाहिँ पुरा भएको छ। तपाईँहरूको आँखा अगाडि मैले उहाँहरूलाई ल्याइदिएको छु। तपाईँहरूले धेरै चाहिँ हाम्रो गाउँमा पनि ल्याउनुपर्छ भन्ने डिमान्ड थियो, आज चाहिँ पुगेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको समस्या गुनासो के छन् गुनासो पेटिकामा अहिले लगाउनु होला, तपाईँहरूले लेखेर ल्याउनु भएको। र यति भन्दै बाँकी समय चाहिँ हाम्रो सरलाई नै म दिँदै यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्छु। हस्त सबैलाई धन्यवाद। जय माटो जय देश।
तिमी बोल्छौ? खै मेरो मोबाइल?
म यताबाट भिडियो गर्दैछु कि। लक खोल्नु न भरे मलाई घन्टा
बसेरै बोल्नु। ल
लक खोल्नु न।
ल
अलिक क्लियर मेरोबाट फुल भयो क्या भिडियो।
ए लु यता आउनु है, यता आउनु, तपाईँहरू पनि यता आउनु। कता हो? यता यता आउनु है, यता यता आउनु, यता अगाडितिर आउनु। दाजु तपाईँ पनि उता जानु।
एकपट्टि मात्रै बसौँ भन्नु खोजेको।
ल ल यता यता अगाडितिर आउनु।
अलिक क्लियर आउँदै कि आउँदैन?
छ हाम्रो
बत्ती
आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजना, नानीहरू पनि हुनुहुन्छ यहाँ, पत्रकार सबैजना। हामी यो सुन्दर ठाउँमा आएका छौँ आज धरान 4 को सुमनटार भन्ने स्कुलमा होइन। यो अत्यन्तै राम्रो छ, हेर्नु न स्कुल कस्तो राम्रो छ होइन, ट्याक्कसँगले। पढाइ कस्तो हुन्छ भन्ने चाहिँ फेरि अर्को कुरा होला, तर राम्रो छ यो ठाउँमा। पहिला म यता पनि आएको थिएँ, पर त्यो खोला गएर उता त्यो सतीघाटसम्म हामीले बाटो सफा गरेका थियौँ। त्यतिखेर चाहिँ हामीले डोजर किनेको थिएन सायद। र त्यतिखेर जाँदाखेरि ऊ त्यहाँ माथि एउटा घर रहेछ, त्यो घरमा चाहिँ भट्टु चामलको भात खुवाउनु भएको थियो यहाँको स्थानीयले। त्यो घर कसको हो तपाईँहरूकै छिमेकीको घर हो?
त्यो हाम्रै
ए उता पर उता भट्टु चामलको भात खुवाउने हाम्रो सर है हो, त्यहाँ खाएको थियौँ, मिठो भएको थियो।
यहाँ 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 होला, आउनु पर्यो हजुर।
फेरि एक दिन फेरि आउँछु म खान। भोलि नै चाहिँ आउँदिनँ, फेरि आउँछु।
होइन, भोलि नआउनु भएको भए
भोलि आउनु पर्ने थियो तर के भइदियो भने सुन्नु न, भोलि आउनु पर्ने थियो कि, तर यहाँ तल सुमनटार के अरे यो तल साउनेटारसम्म आज आउने भएको कारणले मैले हाम्रो अस्मिता बहिनीलाई, कता जानुभयो अस्मिता बहिनी, कता जानुभयो?
यहीँ हुनुहुन्छ।
यता आउनु नि यहाँ है, यहाँनिर उता फर्किनु।
यहाँ आइपुग्नु।
हाम्रो नानीलाई मैले फोन गरेर अहिले एकछिन आउँछु नि त, त्यहाँ यसो भन्नु है भनेर बिचरा त्यसरी दुःख गरिराख्नु भएको छ।
हजुर,
अस्मिता बहिनीको लागि ताली बजाउनुपर्छ हो बिचारी। ए बिचारी, म त दिनभरि ताली बजाउनु मन लाग्छ तर भ्याउँदिनँ र। होइन, एउटा हो त, एउटा छोरी चेलीहरू प्रायः चाहिँ कस्तो हुन्छ भन्दाखेरि बोल्न लजाउने होइन, अनि अर्कै खालको हामी हुन्छौँ। तर ऊ चाहिँ यस्तो बहिनी रहेछ होइन, यहाँको अस्मिता चाहिँ ऊ चाहिँ आएर नगरपालिकामा यस्तो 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 समस्या छ भनेर भन्नुभयो। अनि म आएँ होइन, म आएर भेटेँ। त्यतिखेर चाहिँ त्यहाँदेखि चिनजान भएको हो। र अब थुप्रै कामहरू नगरपालिकामा हामीले गऱ्यौँ। त्यसमध्येको एउटा सबभन्दा ठुलो काम चाहिँ म नगर प्रमुख भइसकेपछि तपाईँको दुईवटा डोजर होइन नगरपालिकालाई मेरै निर्णय र मेरै उसबाट चाहिँ नै किनिदियौँ हामीले। दुईवटा टिप्पर, दुईवटा रोलर, एउटा ठुलो र एउटा सानो होइन, अनि ट्र्याक्टरहरू, पानीको ट्याङ्कर, यस्ता साधनहरू मैले जोडिदिएँ। किनिनँ है गाडी साडी पनि म त त्यस्तो ऊ लाग्दैन। अहिले आउँदा पनि चन्द्र सोताङको टेम्पोमा आएको त्यस्तै हो।
त्यो फुलबारीमा। ए हजुर,
कहिले त म त हिँड्दै आउँ कि भन्छु होइन, फेरि त अलिक धेरै धेरै हुन्छ होला। भन्नुको मतलब के छ भने हामीले ती उपकरणहरू किनेर चाहिँ यो बाटाहरू अहिले चाहिँ पहिलाभन्दा स्तरीय छ होइन।
राम्रो छ।
डोजरहरू छँदैछ, टिप्पर छँदैछ, हाम्रो अँधेरी खोला छँदैछ, त्यहाँबाट लिएर यसो चाहिँ नि आउँदाखेरि त्यस्तो खासै झ्याङल्याङ झ्याङल्याङ भएन, नत्र भने चाहिँ यस्ता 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 हुँदै आइन्छ र टेम्पूमा के त्यस्तो त्यस्तो साह्रै त्यस्तो भएन, साह्रै त्यस्तो एक दुई ठाउँ चाहिँ भयो, एक दुई ठाउँ चाहिँ भयो।
टेम्पोमा पानी आएको छैन र पानी आएको जस्तो।
अनि अब गर्नुपर्छ फेरि। अनि मैले भन्न खोजेको कुरा के छ भने मैले तपाईँहरूलाई धन्यवाद दिन मात्रै आएको आज, त्यस्तो ठुलो मैले केही पनि कोसेली लिएर आएको छैन होइन, धन्यवाद दिन आएको हो। र म आइरहन्छु, आउँछु जान्छु, फेरि आउँछु फेरि जान्छु होइन। यहाँ तपाईँहरूको के के समस्या छ ती समस्याहरूलाई अब बुझ्छु, अध्ययन गर्छु होइन, र सम्बन्धित ठाउँमा राख्ने योजनाहरूको कुरादेखि लिएर सबै कुराहरू गरिन्छ।
अब यहाँ तपाईँहरूको बाटोको समस्या अनि गुठीको जग्गा र के जतिको जग्गामा दोहोरो कर भन्ने समस्याहरू छ होइन त, त्यो कुराहरू छ। म त्यहाँ तलै मैले थाहा पाएको, पहिला आउँदा पनि त्यो भन्दै हुनुहुन्थ्यो, तर मेयरले चाहिँ केही पनि गर्न सक्दैन क्या, सानो यसो सामान्य मात्रै हो त्यो, त्यत्रो ठुलो त्यो कुनै कानुन परिवर्तन गर्ने कुराहरू गर्न सक्दैन मेयरले होइन। त्यो चाहिँ संसदमा माथि होइन बहस गरेर पैरवी गरेर त्यहाँबाट निर्णय गरेर चाहिँ गर्ने कुरा हो। त्यसो भएको कारणले ती कुराहरू पनि मैले बुझिरहेको छु। अब यहाँ धरान 4 होइन प्राकृतिक हिसाबले राम्रो, तर भौतिक विकासको तपाईँको चाहिँ उसमा चाहिँ पिछडिएको होइन, पिछडिएको छ। अब उताबाट बाटो जोड्नु पर्ने त भत्किराखेको छ, त्यो के भन्छ अरे त्यो उसमा के भन्छ अरे उतापट्टि निशान डाँडामा भत्किरहेको छ, त्यसपछि यतापट्टि पनि भत्किरहेको छ खारखोला कि के भन्नेमा होइन। अब ठुल्ठुलो पहिरो गइरहेछ, त्यसले गर्दाखेरि त्यतातिर पनि म ध्यान दिन्छु होइन। त्यहाँ त पुलहरू थाप्नुपर्छ होला, त्यो कुरा छ। र तपाईँहरूलाई मैले यति नै भन्न चाहेँ, आइरहन्छु होइन, तपाईँहरूको के छ सन्चो बिसन्चो दुःख सुख त्यसको साथी हो म है। र तपाईँहरूले अहिले केही कुरा लेखेर ल्याउनु भएको छ भने होइन, खदामाला चाहिँ ल्याउनुहुन्छ भने म तपाईँहरूलाई नै लगाइदिन्छु। अघि म आएको थियो 4-5वटा त्यस्तो छ मेरो चाहिँ, बाँडेर लाउनुपर्छ होइन, मैले मात्रै यति यति लगाएर के गर्नु त्यो बित्थामा होइन। ए भन्नुहुन्छ हाम्रो आमा हाँस्नुहुन्छ, हो त हाँस उठ्दैछु म, हाँस उठ्दा त। अनि फुल छ भने फुल चाहिँ दिनुहोस् होइन। अनि के रे यसो ऊहरू छ भने त्यो के भन्छ अरे, त्यो ऊहरू के भन्छ अरे लेखेर केही कुराहरू ल्याउनु भएको छ भने मलाई दिँदा हुन्छ होइन, छैन भने म अहिले बिदा लिन्छु है। हुन्छ, हस्, धन्यवाद छ, धन्यवाद छ है। ल यो सहयोग गरौँ है त, ल त्यो छ, ल ल्याउनुहोस्, यता ल्याउनुहोस्, ल ल्याउनु है, ल्याउनु है, ल ल हस्, ल यो तिमीलाई नै, ल तिमीलाई नै, ल घरमा ल्याइदेऊ। हजुर ल यति भने है मैले, ल म अबिर त लाउँदिनँ दाइ, भयो भयो भयो। अलिक साह्रो बोल्नु न, अलिक साह्रो बोल्नु न, माइक पर्दैन।
श्री माननीय सभासदज्यू हर्कराज साम्पाङज्यू, हाम्रो माग यस प्रकार छ। बाटो धरान देवीगाउँ हुँदै निशान डाँडा मुक्तिला हुँदै सुबानटार आउने खारखोलाको बाटो मर्मत। अर्को साउने हुँदै कोरिया हुँदै मनुवाटार हुँदै सुबानटार आउने मोरङ जोडिने बाटोको अनि स्कुलको छ, यो स्कुललाई अलिअलि मर्मत गर्नुपर्ने। अनि यो गुठीको छ, गुठीमा हामीले ड्युटी र कर तिर्नुपर्ने भएकोले गर्दाखेरि धेरै मर्मा परिएको छ। त्यति हो। अनि नेटवर्क यहाँ एनसेल पनि टिप्दैन।
त्यसको लागि म कराउँछु। अब एनसेलको गर्नु त भन्नु मिल्दैन सरकारी मान्छेले, हामी त सरकारी मान्छे हो, एनटिसीको गर्नु भन्छु, फेरि कराउँछु। पहिला पनि कराएको थिएँ, के भएको नि त्यो, म पनि फेरि थुप्रो कामले के पुरेर रास काम।